नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक रजनी लिम्बू। आज पनि म तपाईहरुसँग फेरि सँगै कक्षा गर्न आइसकेकी छु, जुन चाहिँ हामीले 2025मा परिमार्जित भएको पुस्तकबाट छङ्बु र मुनवाको भाग निरन्तर पढ्दै थियौँ। योभन्दा अगाडि हामीले 44 च्याप्टरको छङ्बु र मुनवा पढिसकेका छौँ। आज मैले तपाईलाई 45 च्याप्टरमा रहेको छङ्बु र मुनवाको भागमा स्मार्ट फार्मको बारेमा छ। यो स्मार्ट फार्मको बारेमा हामी आज सँगै पढ्नेछौँ। आउनुहोस्, आज हामी सँगै हेरौँ स्मार्ट फार्म भन्नाले के हो र यो शीर्षकले अथवा यो विषयमा चाहिँ हामीलाई सिकाउन खोजेको कुराहरू के के छ त हामी सँगै हेर्नेछौँ। स्मार्ट फार्म भन्ने बित्तिकै स्मार्ट फार्म होइन, स्मार्टवाला अहिले नयाँ प्रविधिबाट सञ्चालन गरिएको फार्म नै हो। अथवा कोरियनले के भन्छ त स्मार्ट फार्म भन्नाले के हो भन्दा डेफिनेसन पनि मजाले भनिदिएको छ। आउनुहोस् हामी सिरियली प्याराग्राफ प्याराग्राफ गर्दै हेर्दै जान्छौँ र सबैजनालाई अलिकति अहिले सायद पढ्न पनि अल्छी लागेको र अलिकति दोधारे मन गरिराख्नु भएको छ होला। मलाई यो पनि अलिकति चिन्ता लागेको छ स्टुडेन्टहरूप्रति, किन भन्दाखेरि अब अलिकति अहिले हाम्रो नेपालको स्थिति अथवा विभिन्न कारणले गर्दाखेरि जसरी रेगुलर रूपमा हाम्रो परीक्षाहरू समयमै हुनुपर्ने कुराहरू भइरहेको छैन र तर पनि हामीले यो कुरा बुझ्दा बुझ्दै पनि अब हामीले वेट गर्नुपर्ने, अब किनकि हाम्रो नेपालको स्थिति नै यस्तै छ। त्यो कारणले गर्दाखेरि सम्पूर्णलाई म धैर्य गरेर मेहनत गरेर पढ्नुहोला भनेर अनुग्रह पनि गर्छु, किनकि फेरि हाम्रो नोटिस वेटिङ जहिले पनि त्यो हुन्छ। अहिले पनि अब नोटिस अलिकति ब्याक भएको कुराहरू छ होइन, तर आधिकारिक नोटिस नआइकन हामीले अरू पछि नलागौँ। आधिकारिक नोटिस आउँछ, त्यसपछि हामीले त्यसलाई चाहिँ सही मानेर हामीले तयार गर्नुपर्ने हुन्छ। तर नोटिस आउनुभन्दा अगाडि हामी प्रिपेयर भएर बस्नुपर्छ। जुनै बेला, चाहे त्यो 2 दिन पछाडि परीक्षा होस्, चाहे 1 महिना पछाडि होस्, चाहे 3 महिना पछाडि होस्, म राम्रो गर्छु र म कोरिया नै जान्छु भन्ने सङ्कल्प चाहिँ तपाईँले गर्नुपर्छ। त्यो बिचमा तपाईँलाई सजिलो त पक्कै पनि हुँदैन, विभिन्न बाधा अडचनहरू आउँछ नै। त्यो अवस्थालाई पनि तपाईँले पार गरेर जानुभयो भने अवश्य पनि तपाईँ कोरिया पुग्नुहुन्छ। ल आउनुहोस्, हामी आज 45 च्याप्टरमा रहेको छङ्बु मुनवा सँगै पढ्नेछौँ। ल पहिलो प्याराग्राफले के भन्दैछ भने अब स्मार्ट फार्म भनेको त स्मार्ट फार्म भनेर हामी हेरिसक्यौँ। स्मार्ट फार्म भन्नाले के हो, कोरियनले के भन्छ भने एकचोटि हेर्नुहोस् त यहाँ। स्मार्ट फार्म हुन् 농업의 정보통신 기술을 접목하여 농작물을 효율적으로 관리하는 농업 시스템입니다. हेर्नुहोस् त, स्मार्ट फार्म भनेको के हो त भन्दाखेरि कोरियनले डेफिनेसन के गरिदिएको छ भने हेर्नुहोस् है, स्मार्ट फार्म चाहिँ के रहेछ भन्दा 농업의 होइन कृषि व्यवसाय अथवा कृषि उद्योग कृषि क्षेत्रको 정보통신 기술, 정보 भनेको के हो सूचना, 통신 भनेको सञ्चार कम्युनिकेसन, 기술 भनेको स्किल सेप टेक्नोलोजी भनौँ न होइन, सूचना तथा सञ्चार प्रविधिलाई भन्नु खोजेको यो आइसिटीबाट। अब तपाईँको अङ्ग्रेजीमा information communication and technology full form आइसिटीको होइन, सूचना तथा सञ्चार प्रविधिलाई छम्पोखाय त्यसलाई जडान गरेर टेक्नोलोजी सूचना तथा प्रविधि अनि यो सञ्चार प्रविधिलाई टेक्नोलोजीलाई भन्नु खोजेको टेक्नोलोजीलाई जडान गरेर 농작물을 효율적으로 कृषि बालीहरूलाई चाहिँ 효율적으로 प्रभावकारी रूपमा 관리하는 व्यवस्थापन गर्ने अथवा होइन सिस्टम कृषि व्यवसायको एउटा सिस्टमलाई नै स्मार्ट फार्म भन्दो रहेछ। स्मार्ट फार्म भनेको चाहिँ के हो भन्दाखेरि अब स्मार्ट वेबाट खेती गर्ने भनेर सिधा अर्थमा पनि बुझ्न सक्छौँ, अथवा यो आधुनिक अब नयाँ नयाँ प्रविधिहरूलाई प्रयोग गरेर कृषि गर्ने सिस्टमलाई नै अथवा प्रणालीलाई नै चाहिँ हामीले स्मार्ट फार्म भनेर बुझ्न सक्छौँ। अथवा कोरियनमा भन्नु पर्यो भने के बुझ्न सक्दो रहेछौँ भन्दा 정보통신 기술을 होइन 접목하여 농작물을 अझ 효율적으로 प्रभावकारी रूपमा त्यसलाई व्यवस्थापन गर्ने कृषि एउटा प्रणाली सिस्टमलाई नै स्मार्ट फार्म भन्दो रहेछ है। ओके, अहिले हाम्रो नेपालमा पनि त अब आधुनिक फार्म भनेर परिवर्तन भइरहेको कुराहरू छ। र फेरि के भन्दैछ भने यहाँ अर्को लाइनले चाहिँ 스마트팜은 농작물의 생산성을 향상시키고 노동력을 절감하게 해주며 친환경 농업을 실현하는데 도움을 줍니다. हेर्नुहोस् है, स्मार्ट फार्मले चाहिँ अब के कुरामा सहायता पुर्याउँछ त भन्ने कुरा। माथि चाहिँ स्मार्ट फार्म भनेको के हो, अब स्मार्ट फार्मले के कुरामा सहायता पुर्याउँछ भन्दैछ यो लाइनले चाहिँ। हेर्नुहोस् है, स्मार्ट फार्म भन्नाले के हो हेरिसक्यौँ। स्मार्ट फार्मले के कुरामा हामीलाई सहायता पुर्याउँछ भन्दाखेरि यहाँ हेर्नुहोस् न के भन्दैछ भने स्मार्ट फार्मले चाहिँ अन्न बालीहरूको अथवा होइन कृषि बालीहरूको 생산성, 생산 भनेको त्यो उत्पादन, 성 भनेको क्षमता, उत्पादनशीलता भनौँ न, उत्पादन क्षमता, उत्पादनशीलतालाई चाहिँ 향상시키고 यसलाई सुधार गर्ने भनेको जति उत्पादन हुनुपर्ने त्योभन्दा बढी उत्पादन गर्न सकिने, त्यसलाई अझ सुधार, पहिला नराम्रो खाले उत्पादनहरू गरिन्थ्यो भने अझ त्यसलाई सुधार गरेर राम्रो एक ग्रेडको उत्पादन गर्न सकिने उत्पादनशीलतामा। र अर्को 노동력, 노동력 भनेको छ, 노동, 노동자 थाहा छँदैछ हामी सबैलाई, श्रमिक होइन, कामदार। 노동력 भनेको कामदारको क्षमता अथवा श्रम शक्तिहरूलाई चाहिँ 절감하고 हेर्नु न खर्च कमी गराउने अरे। भनेपछि जनशक्ति श्रमिकहरू पनि धेरै आवश्यक नपर्ने स्मार्ट फार्ममा चाहिँ त्यही भनेको छ। 해주며 यहाँ त कम, अझ खर्च कम गराइदिँदै त्यति मात्र नभएर 친환경 농업을 वातावरण मैत्री कृषि व्यवसायलाई पनि 실현하는데 कार्यान्वयन गर्ने बेला अथवा कार्यान्वयन गर्दाखेरि चाहिँ 도움을 줍니다, सहायता पुर्याइरहेको छ अरे। त्यसले गर्दाखेरि स्मार्ट फार्मले चाहिँ हामीलाई के के कुरामा सहायता पुर्यायो भन्दाखेरि हामीले सम्झिनु पर्यो। स्मार्ट फार्म भन्नाले अहिलेसम्म होइन, स्मार्ट फार्म भन्नाले के हो, स्मार्ट फार्मले हामीलाई के के कुरामा फाइदा पुर्याएको छ त्यही कुरा गरेछ। हेर्नुहोस् त, स्मार्ट फार्मले के कुरामा हामीलाई सहायता गरेको छ अरे, हाम्रो उत्पादनशीलतामा सुधार हुने होइन, उत्पादनशीलतालाई सुधार गर्ने। अब जस्तै पहिला नराम्रो खाले फल्थ्यो भने राम्रो फलहरू गराउन सकिने, थोरै फल्थ्यो भने धेरै फलाउन सकिने कुराहरू भयो सुधार गर्नु भन्ने बित्तिकै। र त्यति मात्र नभएर 노동력을 절감, श्रमिक क्षमताहरूलाई कम, अझ धेरै कामदार नचाहिने, थोरैले पनि काम गर्न सकिने। त्यति मात्र नभएर 친환경 농업 हेर्नुहोस् त, वातावरण मैत्री कृषि जुन चाहिँ त्यो कृषि व्यवसायले वातावरणलाई पनि असर नपुर्याउने खाले यस्तो यस्तो कुरामा चाहिँ सहायता पुर्याइरहेको छ। केले? स्मार्ट फार्मले। त्यो सम्झिनु पर्ने हुन्छ। ल, अब फेरि के भन्दैछ भने अर्को लाइनले चाहिँ स्मार्ट फार्म 딸기 स्मार्टमा अब स्मार्ट फार्मबाट चाहिँ के के कुराहरू चाहिँ खेती गरिरहेको छ त, कस्ता कस्ता कुराहरू चाहिँ उब्जनी गर्न सकेको छ त भन्ने कुरालाई नै जोड दिएको छ यो लाइनमा। स्मार्ट फार्ममा चाहिँ 딸기, 수박 등의 과일류, अरे एक नम्बरमा हेर्नुहोस् त, 과일류 भन्ने फलफुलजन्य जुन चाहिँ के के 딸기, 수박 आदि जस्तो स्ट्रबेरी, 수박 भनेको खरबुजा होइन, स्ट्रबेरी, खरबुजा, स्ट्रबेरी हेर्नु न कस्तो टिपेर खाउँ खाउँ लाग्दो, स्ट्रबेरी अनि त्यसपछि खरबुजा आदि जस्ता फलफुलजन्य। र अर्को चाहिँ बुत्थ, त्यहाँदेखि त्यति मात्र नभएर हेर्नु न 상추, 청경채 등의 채소류। दोस्रो नम्बरमा के भनेको छ, 채소류 अरे सागसब्जीजन्य। स्मार्ट फार्मबाट चाहिँ के के उब्जनी के के गरिरहेको छ त अहिले भन्दाखेरि 딸기, त्यसपछि 수박 आदि जस्ता फलफुलजन्य र साथसाथै 상추 भनेको लेटिसको साग हो, सलादको साग, काँचै खाने होइन, मासु पोको पारेर खाने साग। 청경채 भन्ने बित्तिकै यो पनि वान टाइप अफ साग, पाक्चोय भन्दा पनि हुन्छ होइन यो, अथवा बोक्चोय, यहाँ के अब हामी पाक्चोय पनि भन्छ, बोक्चोय पनि भन्छ, चाइनिज साग हो जे भए पनि होइन। यो 청경채 आदि जस्ता 채소류 सागसब्जीजन्य पनि स्मार्ट फार्मबाट के के खेती गर्न सकिँदो रहेछ भन्दाखेरि चाहिँ 상추 सलादको सागहरू भयो, त्यसपछि आएर यिनीहरू उदाहरण मात्रै हो, योभन्दा अन्य अरू पनि खेती गर्न थालिसकेको छ, तर फर इक्जाम्पलको लागि यो केही उदाहरणहरू दिएको भने चाहिँ हामीले चाहिँ के बुझ्नु पर्यो भने के के चाहिँ उब्जनी गर्न सकिन्छ, के के चाहिँ स्मार्ट फार्ममा खेती गरिरहेको छ भन्दाखेरि चाहिँ फलफुलजन्य, सागसब्जीजन्य वा यहाँ छ फाजिल, रोजमारी। अब फाजिल भनेको अब तुलसी भनौँ न होइन, हर्ब्स आइटमहरू पर्छ यिनीहरू चाहिँ। रोजमारी, रोजमेरी भइहाल्यो, हामी सबैलाई थाहा छ रोजमेरी। र 등의 허브류 अरे तेस्रो नम्बरमा हेर्नुहोस् त, 허브류 भनेको हर्ब्स आइटम जुन चाहिँ जडीबुटीहरू औषधि पनि हुन्छ, राम्रो हुन्छ भनेर भन्नुहुन्छ नि हैन। हर्ब्स आइटमहरू, हर्बजन्य 이르기까지 다양한 농작물을 재배하는데 활용되고 있으며 आदि यस्ता जस्ता विभिन्न कृषि बालीहरू चाहिँ 재배하는 भनेको छ, खेती गर्ने बेला चाहिँ प्रयोग गरिरहेको छ स्मार्ट फार्म। र 미래 농업의 중요한 요소를 더욱 주목받고 있습니다. अनि के भन्दैछ भने अब आउने भविष्यको कृषि व्यवसायको हुन्छ नि, अब भविष्यमा कृषि व्यवसायको एउटा 중요한 요소, महत्त्वपूर्ण तत्त्व चाहिँ एउटा महत्त्वपूर्ण तत्त्वको रूपमा 더욱 अझ बढी 주목을 받고 있습니다 भनेको लोकप्रियता पाइराख्नु, माया पाइरहेको छ। स्मार्ट फार्मले लोकप्रिय पाइरहेछ भनेको अहिले त्यो चाहिँ अलिकति धेरै चासो राखिरहेको स्मार्ट फार्ममा। ल, यो प्याराग्राफबाट तपाईँले के बुझ्नुभयो त? अब त्यो महत्त्वपूर्ण हुन्छ। अब यो फर्स्ट प्याराग्राफबाट तपाईँले के बुझ्नुभयो त्यो कुरा चाहिँ तपाईँलाई इम्पोर्टेन्ट हुन्छ। तपाईँले सारांश गरेर बुझ्नु पर्यो, तपाईँले नोट गर्नु पर्यो, यसलाई छोटो छोटो बनाएर। पहिलो प्याराग्राफले के भनेको छ मैले तपाईँलाई फेरि पनि दोहोऱ्याएँ, स्मार्ट फार्म भन्नाले के हो भन्ने कुरा भनेको छ। अर्को स्मार्ट फार्मबाट चाहिँ के के कुरामा चाहिँ सहायता पुर्याइरहेको छ भन्ने, त्यसपछि साथपछि स्मार्ट फार्मबाट के के कस्ता कुराहरूलाई चाहिँ उब्जनी गर्न सकिएको छ भन्ने कुरालाई, र अब आउने भविष्यको पनि एउटा स्मार्ट फार्म चाहिँ एउटा मुख्य, एउटा मेन महत्त्वपूर्ण कृषि व्यवसायको एउटा मेन तत्त्वको रूपमा पनि एउटा चासो पाइरहेको, माया पाइरहेको कुराहरू चाहिँ हामी बुझ्न सक्छौँ। त्यसले गर्दाखेरि स्मार्ट फार्म प्राय अहिले हो आधुनिक सिस्टम, आधुनिकीकरण भन्छ होइन सबै कुरा। ल, हामीले योबाट चाहिँ त्यति पढ्न बुझ्न सक्यौँ भने अब हामी अर्को प्याराग्राफ हेर्छौँ। अब अर्को प्याराग्राफले चाहिँ हामीलाई ल सेकेन्ड प्याराग्राफले हामीलाई, यो सेकेन्ड प्याराग्राफले हामीलाई के को बारेमा सिकाउँदैछ त हामी हेर्नेछौँ। अब सेकेन्ड प्याराग्राफले चाहिँ हामीलाई के भन्छ त भन्ने कुरा हेर्नुहोस् ल। 스마트팜은 농작물의 성장 환경을 관리하기 위하여 센서와 네트워크 기술을 활용하고 성장 조건을 최적화하기 위하여 빅데이터와 인공지능 기술을 활용합니다. अब यो लाइनले चाहिँ के भन्दैछ भने स्मार्ट फार्ममा कृषि बालीहरूलाई अब विकास गर्नका लागि चाहिँ के कस्ता प्रविधिहरूलाई प्रयोग गरेको छ त, कस्ता प्रविधिहरूको प्रयोग गरेर नयाँ स्मार्ट तरिकाले चाहिँ खेतीहरू गर्न सकिएको छ त भन्ने कुरालाई अलिकति जोड दिएको जस्तो लाग्छ। तपाईँले नि हेर्न सक्नुहुन्छ लाइन बाई लाइन। स्मार्ट फार्म चाहिँ कृषि बालीको 성장 환경을 관리하기 위해서 भन्छ। 성장 환경 भने 성장 भन्ने बित्तिकै वृद्धि विकास भनौँ होइन, वृद्धि विकासका 환경을 환경 वातावरणलाई 관리하기 위하여 व्यवस्थापन गर्नका लागि अलिकति वृद्धिवाला होइन विस्तार भएको वातावरणलाई व्यवस्थापन गर्नका लागि चाहिँ के प्रयोग गरेको रहेछ? सेन्सर अरे, सेन्सरवाला होइन, सेन्सर वा नेटवर्क 기술을 활용하고 भनेको छ। नेटवर्क प्रविधिहरूलाई प्रयोग गर्ने, सेन्सरलाई प्रयोग गर्ने अनि नेटवर्क प्रविधिहरूलाई प्रयोग गर्ने, स्किल्सहरूलाई प्रयोग गर्ने र 성장 조건을 होइन त 최적화하기 위하여 भनेको छ। अनि वृद्धि विस्तारका शर्तहरूमा 조건 कन्डिसन होइन शर्तहरूमा चाहिँ 최적화하기 위하여 अझ उत्कृष्ट, अझ बेस्ट, सर्वोत्तम उत्कृष्ट बनाउनको निम्ति, बनाउनको लागि चाहिँ बिग डेटा वा 인공지능 होइन त एआईहरूको प्रविधिलाई प्रयोग गरिरहेको छ। हेर्नुहोस्, अब कसरी बुझ्न सक्छौँ भने हामीले यस्तो घाँटी। ल यो प्याराग्राफले चाहिँ फेरि के भन्दैछ भने स्मार्ट फार्म होइन, स्मार्ट फार्ममा चाहिँ कस्ता प्रविधिहरूलाई प्रयोग गरेर त्यसलाई चाहिँ होइन वृद्धि विकासतिर लगिरहेको छ भन्ने कुरामा जोड दिएको छ जस्तो लाग्छ। तपाईँले पनि हेर्न सक्नुहुन्छ, यहाँ बुझ्न सक्नुहुन्छ, त्यही कुरालाई फोकस गरेको छ है। के भन्दैछ भने हेर्नुहोस् त, 환경लाई 관리하기 위하여 होइन, एउटा विस्तार भएको, वृद्धि भएको, विकास भएको वातावरणलाई 관리 रेखदेख गर्न, व्यवस्थापन गर्नका लागि चाहिँ के के प्रयोग भएको रहेछ भन्दा सेन्सर अरे अनि नेटवर्क प्रविधिहरूलाई प्रयोग गरेको र त्यति मात्र नभएर अझ उत्कृष्टवाला बनाउनको निम्ति चाहिँ बिग डेटा, अझ बेस्टवाला बनाउनका लागि बिग डेटाहरू, बिग डाटा भनौँ न, बिग डाटा अथवा इन्गोङछिनो एआईहरूलाई पनि, एआईहरूको प्रविधिलाई पनि प्रयोग गरेको छ। हामीले यहाँ पनि देख्न सक्छौँ। हेर्नु न, यहाँ मान्छे नै छैन होइन र, कस्तो सिस्टमले होइन एआई अब प्रविधि, नयाँ प्रविधि टेक्नोलोजीबाट गरिरहेको देख्न सक्छौँ। र 이와 같은 스마트팜 기술은 농작물의 수확량과 품질을 향상시키고 자원을 효율적으로 관리할 수 있도록 해줍니다. ल, यसले के भन्दैछ भने हेर्नुहोस् न, यो लाइनले चाहिँ 이와 같은 यो जस्तै स्मार्ट फार्म प्रविधिले, स्मार्ट फार्म होइन, स्मार्टवाला प्रविधि भनौँ न, यो आधुनिक प्रविधि अथवा स्मार्ट प्रविधिले चाहिँ 농작물의 कृषि बालीहरूको 수확량, सुवाखादा भनेको के गर्नु, कटनी गर्नु, जम्मा गर्नु, फसल होइन जम्मा गर्ने कुरा हो, भित्र्याउने कुरा भनौँ न। 수확량 भनेको त्यो फसलको मात्रामा, कटनी गर्ने मात्रामा अथवा 품질 गुणस्तरमा धेरै उब्जनी हुने मात्राहरू, त्यसै गरी गुणस्तरमा चाहिँ 향상시키고 सुधार गरेर 자원을 효율적으로, 자원 भनेको स्रोतहरूलाई होइन, स्रोतहरूलाई चाहिँ 효율적으로 प्रभावकारी रूपमा चाहिँ 관리할 수 있도록 भनेको छ, व्यवस्थापन गर्न सक्ने गरी 해줍니다, सहायता पुर्याउँछ होइन, सक्षम साथ दिन्छ अथवा सहायता पुर्याउँछ भनौँ। स्मार्ट फार्मले चाहिँ के गर्छ भने कृषि बालीको जुन चाहिँ कटनी गर्ने, फसल गर्ने परिणाम हुन्छ नि, त्यो मात्रामा पनि सुधार र गुणस्तरमा पनि सुधार भएर स्रोतहरूलाई पनि प्रभावकारी रूपमा चाहिँ के गर्नलाई, व्यवस्थापन गर्नलाई सहायता गर्छ भनेको होइन सिस्टममा। 네. 그 다음에 यो प्याराग्राफले चाहिँ के कुरालाई फोकस गरेको छ भनेर सम्झिनु होला। यो प्याराग्राफले चाहिँ विशेष गरी स्मार्ट फार्ममा चाहिँ कस्ता प्रविधिहरूलाई प्रयोग गरेर चाहिँ स्मार्ट तरिकाले खेती गर्न सकिन्छ र स्मार्ट तरिकाले खेती गर्दाखेरि चाहिँ के कुरामा चाहिँ फेरि हामीलाई हेर्नु न यहाँ त्यसको मात्रा पनि होइन, परिणाम फसल गर्ने, कटनी गर्ने मात्रा पनि वृद्धि गर्ने, सुधार गर्ने र साथसाथै 품질 गुणस्तर पनि राम्रो आउने कुराहरूलाई जोड दिएको छ। अन्तिम प्याराग्राफ हेर्नेछौँ। अन्तिम प्याराग्राफले चाहिँ हामीलाई के को बारेमा सिकाउँदैछ त? 한국은 스마트팜 분야에서 빠르게 성장하고 있는 국가 중 하나입니다. कोरिया चाहिँ स्मार्ट 분야에서 स्मार्ट फार्म, स्मार्ट खेती गर्ने अथवा खेती गर्ने क्षेत्र भनौँ न, खेती गर्ने क्षेत्र चाहिँ 빠르게 성장하고 있는, 빠르게 भनेको तीव्र रूपमा एकदमै छिटो, 성장하고 वृद्धि भइरहेको, विकास भइरहेको राष्ट्रहरूमध्येको एक हो। 국가 중에 하나입니다. भनेपछि स्मार्ट फार्म कृषि व्यवसायमा आधुनिकीकरण अनि स्मार्ट तरिकाले खेती गर्ने विकास भइरहेको राष्ट्रहरूमध्येको एक राष्ट्र चाहिँ कोरिया पनि हो। त्यही भएर नेपालीहरूलाई पनि त एग्रिकल्चरमा काम गर्नु लान्छ नि होइन र कोरियामा, किनकि कोरियामा त अब उनीहरूले धेरै कुरा सुछुर गर्छन् होइन, प्रायः जसो उनीहरूको। र हुन त मलाई यसो लाग्दाखेरि हाम्रो नेपालमा कति धेरै उब्जनी हुने ठाउँहरू छ, तर हामी खेती गर्दैनौँ होइन। अब उब्जनी गर्ने ठाउँमा हामी गाउँ बनाएर भवन निर्माण गरेर बसोबास गरिरहेका छौँ। तर कोरियामा चाहिँ त्यस्तो छ होइन, कस्तो बस्ती बस्ने अलिकति छुट्याएर, तर हाम्रो जस्तो पहाडहरूमा चाहिँ बस्ती बस्दैन रहेछ, कमै बस्दो रहेछ कोरियामा चाहिँ प्रायः जस्तो मैले यसो याद गर्दाखेरि। सरी, अब बोलेको बोलेको गर्दा चाहिँ घाँटी एकदम धेरै सुक्खा हुँदो रहेछ, बिहानदेखि क्लास क्लास क्लास। ल यहाँ 한국은 스마트팜 분야에서 빠르게 성장하고 있는 국가 중 하나입니다. कोरिया चाहिँ स्मार्ट फार्म क्षेत्रमा तीव्र गतिमा विकास भइरहेको राष्ट्रहरू मध्येको एक राष्ट्र चाहिँ कोरिया पनि हो भनेको छ। 한국 정부는 अब कोरियाको सरकारले, 정부 भनेको सरकार होइन, कोरियाको सरकारले चाहिँ स्मार्ट फार्म을 미래 농업의 핵심 분야로, 미래 भविष्यको, 농업의 भनेको कृषि व्यवसायको, 핵심 भनेको मुख्य, एउटा मेन भनेको है, 핵심 मुख्य मेन 분야로 मेन मुख्य क्षेत्रको रूपमा चाहिँ 인식하고, 인식하고 भनेको स्वीकार गर्नु, महसुस गर्नु। अब कृषि व्यवसायको अब आउने भविष्यमा कृषि व्यवसाय कृषि क्षेत्रको लागि चाहिँ स्मार्ट फार्म चाहिँ एउटा मुख्य क्षेत्र हो, एउटा मेन क्षेत्र हो भनेर चाहिँ के गरेको, 인식하고 स्वीकार गरेको, महसुस गरेको गर्दै र 다양한 정책으로 스마트팜의 보급과 발전을 지원하고 있습니다. विभिन्न 다양한 विभिन्न 정책으로 नीति नियम होइन, विभिन्न नीति नियमले स्मार्ट फार्मको 보급 भनेको विस्तार फैलाउने कुरा र 발전 विकास गर्ने कुरा, विकासलाई चाहिँ 지원하고 있습니다. सहायता पुर्याइरहेको छ। भनेपछि कोरियाको सरकारले नै हेर्नुहोस् त स्मार्ट फार्मलाई चाहिँ के गरिरहेको, प्रोत्साहन गरिरहेको, स्मार्ट फार्मको बारेमा चाहिँ चासो राखिरहेको र विभिन्न नीति नियमहरू बनाएर स्मार्ट फार्मलाई चाहिँ के गरिरहेको छ, विस्तार गर्नको लागि, विकास गर्नको लागि चाहिँ एकदमै सहायता गरिरहेको कुरा चाहिँ जान्न सक्छौँ। 그 결과 스마트팜 기술이 빠르게 보급되고 있으며 스마트팜 농업의 시장 규모도 2021년 이후 연평균 약 15% 정도의 성장률을 보일 정도로 크게 확대되었습니다. ल हेर्नुहोस् है, यो के भन्दैछ भने यहाँदेखि कोरियाको सरकारले नै स्मार्ट फार्मलाई चाहिँ एउटा अब आउने भविष्यको कृषि व्यवसायको भनौँ न, एउटा कृषि व्यवसाय क्षेत्रको चाहिँ एउटा मुख्य मेन भएको मेन क्षेत्र हो भनेर चाहिँ महसुस गरेर के गरेछ, विभिन्न नीति नियमहरूले स्मार्ट फार्मलाई विस्तार गर्नको लागि, विकास गर्नको लागि चाहिँ सहायताहरू पुर्याइरहेको कुरा छ। त्यसै गरी त्यसको 결과, त्यसको परिणामको रूपमा, त्यसको रिजल्टको रूपमा स्मार्ट फार्म 기술이, स्मार्ट फार्मको 기술 प्रविधि सिपहरू चाहिँ टेक्नोलोजी चाहिँ 빠르게 छिट्टो तीव्र रूपमा चाहिँ 보급되고 있으며 विस्तार भइरहेको होइन, बढिरहेको र स्मार्ट फार्म 농업의 시장 규모도 साथसाथै स्मार्ट फार्म कृषि व्यवसायको 시장 규모 एउटा बजारको स्तर पनि होइन, बजारिक स्तर पनि 2021 सालपछि यो 연평균 भनेको छ नि त यहाँ वार्षिक औसत चाहिँ 약 लगभग 15% जतिले 성장률 보일 정도로, 성장률 भनेको चाहिँ अब वृद्धि विकास दर भनौँ न होइन, वृद्धि विकास दर चाहिँ, विकास दर अथवा वृद्धि दर चाहिँ 보일 정도로 देखिने गरी ठुलो 확대되었습니다। 확대되다 भनेको के बुझ्नु पर्यो, विस्तार भएको छ, फैलिएको छ। यो लाइनले त त्यही भनेको छ होइन। अब लास्ट प्याराग्राफले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ स्मार्ट फार्मलाई चाहिँ कोरियन सरकारले कसरी लिँदो रहेछ र कोरियन सरकारबाट नै विभिन्न नीतिहरू बनाएर स्मार्ट फार्मलाई विस्तारमा अनि त्यसलाई विकासमा फैल्याउनको लागि चाहिँ एकदमै सहायता पुर्याइरहेको कुराहरू चाहिँ बुझ्न सक्छौँ। त्यसको परिणाममा पनि एउटा हामीले यहाँ बुझ्न सकिहाल्छौँ, स्मार्ट फार्म चाहिँ अहिले एकदमै तीव्र रूपमा चाहिँ वृद्धि भइरहेको छ। भनेको प्रोत्साहन गर्ने नि, खेती गर्नेहरूलाई स्मार्ट खेती गर्नुहोस्, सरकारले तपाईँहरूलाई यति अनुदान दिन्छ, यस्तो यस्तो कुरामा तपाईँहरूलाई बिमाहरू गराइदिन्छ, यसरी तपाईँहरूलाई लस हुँदाखेरि कभरअप गर्नको लागि त्यस्तो कुराहरू होइन। अनि तपाईँ एवार्डहरू गर्ने, हाम्रो नेपालमा पनि हुनु त अनुदानहरू छ कृषि क्षेत्रमा होइन, तर त मैले बुझेअनुसार त्यो गलत हुनसक्छ, तर कति ठाउँमा चाहिँ मिसयुज भएको पनि छ भनेको सुनेको छु मैले होइन। तपाईँलाई जो व्यक्तिले अनुदान पाउनुपर्ने उहाँहरूले पाउनु सक्नुहुन्न, किनकि विभिन्न कागजातहरू पुरा गर्नुपर्ने हुन्छ र जो व्यक्तिलाई अनुदानको आवश्यकता हुँदैन उहाँहरूले अनुदान लिइराख्नु भएको हुन्छ भन्ने पनि मैले सुनेको थिएँ, तर त्यो ट्रु नहुनसक्छ होइन, अब आधिकारिक नहुनसक्छ, तर एकदमै मिसयुज। तर कोरियामा मैले पनि कृषिमै काम गरेर आएको हो। मैले कोरियामा कृषिमा काम गर्दाखेरि मैले बुझ्दा, मैले देख्दाखेरि चाहिँ कृषि गर्नेको लागि पनि धेरै राम्रो नै छ, खट्न सक्नेको लागि राम्रो छ। किन भन्दाखेरि फोहमहरू छ, विभिन्न कुराको इन्सुरेन्सहरू छ, त्यसपछि अनुदान कुराहरू भयो, तपाईँलाई ट्रेनिङहरू छ, विशेष गरी त ट्रेनिङ तालिमहरू, विभिन्न तालिमहरू गराइरहेको हुन्छ। त्यो कुराले गर्दाखेरि पनि अनि बजार, मार्केट बजारमा पनि भनौँ न, बजारको लागि पनि धेरै राम्रो छ। विभिन्न सरकारले नै क्षेत्रबाट, सरकारी क्षेत्रबाट, सरकारी निकायबाट नीतिहरू बनाइदिने कुराहरूमा सहायता पुर्याइरहेको छ। र स्मार्ट फार्मको बारेमा आज हामीले सिक्यौँ र यो तपाईँहरूले फेरि पनि दोहोऱ्याएर हेर्नुहोला र सिक्नुहोला। र फेरि तपाईँलाई मैले सोधेँ भने, क्लासमा प्रश्न गरेँ भने स्मार्ट फार्म भन्नाले के हो, स्मार्ट फार्मबाट के के बुझ्नुभयो, स्मार्ट फार्मको बारेमा भनिदिनुहोस् भन्दाखेरि चाहिँ यो कोरियाको स्मार्ट फार्मको बारेमा सिकेको कुरा चाहिँ भन्न सक्ने हुनुपर्छ। हुन्छ, आज हामी यति नै पढ्नेछौँ, फेरि हामी अर्को कक्षामा भेट्नेछौँ। 다들 수고하셨어요. 감사합니다.